नमस्ते, हजुरलाई फेरि मेरो च्यानलमा स्वागत छ। आजको भिडियोमा चाहिँ हामीले संविधान टपिक जुन चाहिँ लोकसेवा तथा संगठित संस्था प्रिटेस्टको लागि अति नै महत्त्वपूर्ण रहेको छ। यस भिडियोमा चाहिँ हामीले संविधान, सातवटा संविधानको लोकसेवा सोध्न सक्ने महत्त्व कुराहरूको बारेमा छलफल गर्नेछौँ। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। र अब ढिलो नगरिकन हामीले भिडियो सुरु गर्नेछौँ। यहाँ सुरुमा अब हामी भिडियो सुरु गऱ्यौँ होइन। सुरुमा हाम्रो के रहेको छ, सुरुमा यहाँ देख्न सक्नुहुन्छ सुरुमा के रहेको छ, पहिलो लिखित संविधान जारी गर्ने राष्ट्र कुन हो होइन। पहिलो लिखित संविधान जारी गर्ने राष्ट्र चाहिँ कुन हो? अमेरिका हो। अमेरिका कसले गरेका, कुन व्यक्तिले गरेका भने जेम्स मेडिसन है। यिन चाहिँ व्यक्ति है, यिन चाहिँ पर्सन हुने, यिन चाहिँ पर्सन हुने जेम्स मेडिसनले गरेका थिए होइन। त्यसपछि जारी कहिले जारी भएको छ? सन् 1787मा के भएको थियो, जारी गरेका थिए भने लागू चाहिँ कहिले भयो? सन् 1789मा चाहिँ के गर्यो, लागू भएको थियो। यो पनि यो सबभन्दा सानो संविधानको रूपमा पनि अमेरिका सबभन्दा सानो संविधान भएको राष्ट्र अमेरिकालाई भनेरै चिनिन्छ है। त्यसपछि हामी जान्छौँ आएको विश्वको, अब यहाँ देख्न सक्छ विश्वमा लिखित संविधान नभएको राष्ट्र कुन हो? लिखित संविधानै नभएको राष्ट्र कुन हो? बेलायत। बेलायतको चाहिँ लिखित संविधान छैन। त्यसपछि देख्न सक्नुहुन्छ एसियामा पहिलो पटक संविधान जारी गर्ने राष्ट्र कुन हो? एसियामा चाहिँ पहिलो पटक संविधान जारी गर्ने राष्ट्र कुन हो? यहीँ देखिसक्नु भएको छ, कुन हो? जापान हो। कहिले? सन् 1889मा चाहिँ के गरेको थियो? संविधान एसियामा पहिलोपटक संविधान जारी गरेको थियो। कसले? कुन देशले? जापानले। यो सोध्न सक्छ, त्यही भएर ल्याइदिएको। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ ठुलो संविधान, सबभन्दा ठुलो संविधान चाहिँ कुनको हो, कुन देशको? हामी छिमेकी राष्ट्र भारतको हो। भारतको कहिले सार्वजनिक गर्यो? सन् 1950 26 जनवरीमा के गरेको थियो? भारतले हाम्रो संविधान जारी गरेको थियो। अनि सन् दोस्रो सबभन्दा ठुलो चाहिँ पहिलो भारत भने दोस्रो चाहिँ बोलिभियाको दोस्रो ठुलो संविधान हो है। यो पनि सोध्न सक्छ। त्यस संविधान सभाबाट जारी गर्ने, फेरि संविधान सभाबाट जारी गर्ने संविधान चाहिँ पहिलो राष्ट्र चाहिँ कुन हो? संविधान सभाबाट जारी गर्ने संविधान चाहिँ पहिलो राष्ट्र कुन राष्ट्रले गरेको थियो? फ्रान्सले गरेको थियो। कहिले? सन् 4 अक्टोबर 1958मा के गरेको थियो? संविधान सभाबाट फ्रान्सले संविधान जारी गरेको थियो। त्यसपछि जान्छौँ, त्यसपछि नेपाल विश्वमा संविधान सभाको कत्यौँ स्थानमा पर्छ? कत्यौँ संविधान सभाको नेपाल कत्यौँ स्थानमा छ? 44औँ देशमा चाहिँ नेपाल संविधान सभाको 44औँ देश चाहिँ नेपाललाई भनेर चिनिन्छ है। यो पनि के भन्छ, लोकसेवाले चाहिँ अलि सोध्न सक्छ। संविधान के भने संविधान सभाबाट चाहिँ नेपाल 44औँ स्थानमा पर्छ भनेको के, 44औँ देश भनेको 44औँ स्थानमा पर्छ भनेको। त्यसपछि हामी जान्छौँ, त्यसपछि के रहेको छ? त्यसो अब हामी सातवटा संविधानहरूका बारेमा लोकसेवा सोध्न सक्ने महत्त्व कुराहरू यहाँ छलफल गर्छौँ। सुरुमा संविधान कुन हो? 2004 को कुन संविधान, संविधानको नाम के रहेको छ? नेपाल सरकार वैधानिक कानुन, नेपाल सरकार वैधानिक कानुन 2004 होइन। पहिलो संविधान नेपालको पहिलो पटक जारी गरिएको संविधान, अनि कहिले जारी गरियो? 2004 माघ 13 गते जारी गरियो। अनि यो लागू नभएको, त्यो लागू नभएको संविधान नेपालको सातवटा संविधान मध्ये छवटा संविधान चाहिँ लागू भएको छ, तर एउटा संविधान चाहिँ के भएको छ? लागू भएको छैन। सातवटा मध्ये छवटा चाहिँ लागू भएको छ, तर एउटा चाहिँ लागू भएको छैन। लागू नभएको संविधान 2004 को सुरुको संविधान, त्यही भएर यहाँ लागू नभएको संविधान भनेर पनि 2004 को संविधानलाई चिनिन्छ होइन। त्यसपछि हामी यहाँ यो संविधान हुँदाको प्रधानमन्त्री को थिए? प्रधानमन्त्री चाहिँ पदम शमशेर छ, जुन चाहिँ यिनले पदम शमशेरले नै के गरेका थिए? यो संविधान जारी गरेका थिए। अनि मौलिक हकहरू पनि सोध्न सक्छ। मौलिक हकहरू कतिवटा रहेका छन्? दुईवटा मौलिक हकहरू 2004 को संविधानमा रहेको छ। 2004 को संविधान कुन रे? नेपाल सरकार वैधानिक कानुन 2004 होइन। त्यसपछि हामी 2 नम्बरमा जान्छौँ। 2 नम्बरमा रहेको छ के, 2 नम्बरमा कुन संविधान रहेको छ? नेपालको आन्तरिक शासन विधान 2007 होइन। सुरुमा 2004, त्यसपछि 2007। यो भनेको चाहिँ यो संविधानको पहिलो पटक लागू भएको संविधान है। जारीसहित पहिलो पटक लागू भएको संविधान चाहिँ लिखित संविधान चाहिँ कुन हो? नेपाल आन्तरिक शासन विधान 2007 संविधान चाहिँ पहिलो पटक लागू भएको संविधान। त्यसपछि यहाँ देख्न सक्छ, त्यसपछि जारी कहिले भएको? जारी चाहिँ 2007 चैत्र 27 गते जारी भएको थियो भने लागू चाहिँ कहिले भएको? लागू चाहिँ कहिले भएको थियो? 2007 चैत्र 29 गते चाहिँ के भएको थियो? 2007 को संविधान लागू भएको थियो। त्यसपछि देख्न सक्छ, त्यसपछि यो संविधानमा चाहिँ पहिलो पटक राजाले के गरेका थिए? जारी गरेका थिए। राजा त्रिभुवन, राजा कसले र राजा त्रिभुवनले यो संविधान के भएको पहिलो पटक जारी गरेका थिए। पहिलो पटक राजाबाट जारी भएको संविधान पनि 2007 को संविधान है। त्यसपछि यसमा चाहिँ कतिवटा मौलिक हकहरू रहेका छन्? यसमा चाहिँ 8वटा, 2007 को संविधानमा एउटा थपेर 8वटा मौलिक हकहरू रहेका छन्। 2007 अनि सम्झिने तरिका चाहिँ 2007मा के भने +1 थपेर 7मा 1 थपेर 8वटा मौलिक हकहरू रहेका छन्। यो चाहिँ हजुर जोड मिलाउन सोध्न सक्छ कि, त्यही भएर। त्यसपछि यो चाहिँ के, यहाँ चाहिँ राज्यको नीतिको सिद्धान्तको व्यवस्था पनि यही संविधान 2007मा व्यवस्था गरिएको छ, यो पनि सोध्न सक्छ है। अनि प्रधानमन्त्री को थिए? प्रधानमन्त्री मोहन शमशेर थिए। तर जारी गर्ने चाहिँ कुन? राजा त्रिभुवनले जारी गरेका थिए। त्यसपछि हामी जान्छौँ त्यसपछि 2015को संविधान कुन छ? नेपाल अधिराज्य संविधान 2015 है। त्यसपछि यहाँ के रहेको छ? यो चाहिँ कहिले जारी गरियो? यो चाहिँ 2015 फागुन 1 गते चाहिँ यो संविधान के गर्यो? जारी गरियो। यो चाहिँ छोटो समयमा लागू भएको, छोटो समयमा लागू भएको संविधान पनि कुन संविधान रहेछ? 2015को संविधान चाहिँ छोटो समयको लागि मात्रै के भएको थियो? लागू भएको थियो। त्यसपछि के रहेको छ भने राजा महेन्द्रले जारी गरेका थिए। यो संविधान चाहिँ यो 2015को संविधान कसले गरेका छन्? राजा महेन्द्रले जारी गरेका थिए। यो पनि सोध्न सक्छ है। त्यसै प्रधानमन्त्रीको थिए सुभान शमशेर चाहिँ के थिए? यो 2015को संविधानको बेला प्रधानमन्त्री थिए। अनि 2015मा चाहिँ कति मौलिक हकहरू छन्? 5वटा मौलिक हकहरू रहेका छन् होइन 2015कोमा होइन। 2015 भन्ने 15मा यो 2001 हटाएर 5वटा होइन, 5वटा मौलिक हकहरू होइन। 15कोमा 5वटा मौलिक हक, लास्टमा 5 भएको चाहिँ मौलिक हक है, त्यत्रो छ भनेर यो चाहिँ सम्झिने तरिका। सम्झिने तरिका सबैको आफ्नो आफ्नो तरिका हुन्छ है। त्यसपछि यस बेला चाहिँ के मसौदा समितिको संयोजक पनि भएको थियो होइन। यो फर्स्ट मसौदा समितिको संयोजक को हुन्? भगवती प्रकाश सिंह, 5 सदस्य होइन। भगवती प्रकाश सिंह 5 सदस्य होइन, मसौदा समितिको संयोजक, यो पनि सोध्न सक्छ है। त्यसपछि हामी जान्छौँ 4 नम्बर, अब कतिको? 2019को 2019 संविधान के छ? नेपालको संविधान 2019 7 7को भयो, अनि त्यसपछि कतिको भयो? 4 7 अनि 15 19को भयो होइन। यसमा यो चाहिँ लामो समयसम्म लागू भएको संविधान 2019, 2015को चाहिँ छोटो समय, 2015को छोटो समयसम्म, अनि 2019को चाहिँ सबभन्दा लामो समयसम्म लागू भएको संविधान है। अनि दुईटै संविधान चाहिँ कसले जारी गरेको? दुईटै संविधान हाम्रो राजा महेन्द्रले जारी गरेका हुन्। अनि यो संविधान चाहिँ कहिले जारी भएको थियो? 2019को, 2019 पुस 1 गते चाहिँ के भएको थियो? संविधान जारी गरिएको थियो। अनि यो संविधान पनि राजा महेन्द्रले जारी गरेका हुन्। अनि त्यसपछि यसमा कति मौलिक हकहरू रहेका छन्? 2019कोमा चाहिँ 7वटा मौलिक हकहरू रहेका छन्। अनि त्यो यसमा यो 2019मा चाहिँ मसौदा समितिको संयोजक को थिए? ऋषिकेश शाह भन्ने चाहिँ के थिए? मसौदा समितिको संयोजक थिए, 6 सदस्य होइन। अनि माथिकोमा 5 सदस्य, यसमा चाहिँ कति सदस्य? 6 सदस्य। त्यसपछि यसमा चाहिँ के को व्यवस्था भएर चाहिँ झन्डा र नागरिकता सम्बन्धीको व्यवस्था 2019को संविधानमा भएको रहेछ है। अनि निर्दलीय र अख्तियार दुरुपयोगको व्यवस्था पनि 2019को संविधानमा भएको रहेछ। त्यसपछि अब हामी जान्छौँ, तिनवटा संविधानहरू भइसक्यो होइन। त्यसपछि अब हामी जान्छौँ पाँचौँ, चारवटा संविधान भइसक्यो रहेछ होइन। अब हामी जान्छौँ पाँचौँमा कुन संविधान रहेको छ? नेपालको अधिराज्य संविधान 2047, नेपालको अधिराज्य संविधान 2047 है। यसमा चाहिँ के, यो चाहिँ कहिले जारी भयो? 2047 कार्तिक 23 गते जारी गरिएको थियो। राजा कसले जारी गरे? 15 र 19को महेन्द्रले गरे भने 47को चाहिँ राजा वीरेन्द्रले जारी गरे। अनि 7को चाहिँ कसले? राजा त्रिभुवनले जारी गरेका थिए होइन। त्यसपछि मसौदा समितिको संयोजक को थिए 2047को? विश्वनाथ।
विश्वनाथ उपाध्याय। उपाध्यायको स्पेलिङ बिग्रेछ होला। विश्वनाथ उपाध्याय कति सदस्य? 9 सदस्य थिए हैन। यो पनि कहिले सोधिन सक्छ है। अनि यसमा चाहिँ कति मौलिक हकहरू रहेका छन्? 13वटा मौलिक हकहरू रहेका छन्। कतिवटा? 13वटा मौलिक हकहरू रहेका छन्। त्यसपछि यसमा चाहिँ के के व्यवस्था भएका छन्? 2047 कोमा चाहिँ के के व्यवस्था भएको छ यहाँ देख्न सक्नुहुन्छ। सुमा कुन छ? सूचना हक, सूचना हकको व्यवस्था गरिएको छ। त्यसपछि के रहेको छ? त्यसपछि महिला हकको पनि व्यवस्था गरिएको छ। त्यसपछि मानव अधिकारको पनि व्यवस्था 2047 को संविधानमै गरिएको छ हैन। अनि त्यसपछि के को व्यवस्था गरिएको छ? त्यसपछि सार्वभौमसत्ता चाहिँ जनतामा निहित हुनुपर्ने कुरा पनि यस संविधानमा व्यवस्था गरिएको रहेछ। त्यसै बहुदलीय, अहिले चाहिँ निर्दलीय थियो भने अहिले चाहिँ बहुदलीय शासनको व्यवस्था पनि यही 2047 को संविधानमा के गरिएको रहेछ? व्यवस्था गरिएको छ। यो पनि हजुरलाई क्वेसन सोधेर कुन संविधानमा भएको भने हजुरलाई पनि यो सोधिदिन सक्छ, त्यही भएर यो पनि राम्रोसँग हेर्नु है। त्यसपछि हामी जान्छौँ 6 नम्बरकोमा। 6 नम्बर कुन संविधान भयो? 6 नम्बर संविधानको नाम के रहेछ? नेपालको आन्तरिक संविधान 2063। नेपालको के अरे? नेपालको आन्तरिक संविधान 2063 भनेको 2063 माघ 1 गते के गरिएको थियो? जारी गरिएको थियो। त्यसपछि यो संविधान चाहिँ केबाट, कुन सभाबाट भएको रहेछ? प्रतिनिधि सभाबाट भएको पहिलो संविधान कुन हो? नेपालको आन्तरिक संविधान 2063। त्यसपछि मौलिक हकहरू कति रहेका छन्? मौलिक हकहरू 21वटा रहेका छन्। त्यसपछि के रहेको छ? त्यसपछि मसौदा समितिको सदस्य हैन, मसौदा समितिको सदस्य कुन? लक्ष्मण अर्याल। लक्ष्मण अर्याल चाहिँ मसौदा समितिका सदस्य थिए। कति? 16वटा सदस्यहरू हैन। अनि धेरै पटक संशोधन भएको संविधान पनि, धेरै पटक संशोधन भएको संविधान पनि 2063 को रहेछ। कति? 12 पटक संशोधन भएको छ। यो सम्झिने तरिका चाहिँ 4 को नभएको, 7 को भयो, 7 को 3 6 पटक भएको, अनि त्यसपछि 15 को फेरि नभएको, 19 को 3 पटक झुके चाहिँ 4 7 को चाहिँ 6 पटक, अनि 15 को नभएको, 19 को 3 पटक, अनि त्यसपछि 47 को चाहिँ 1 पटक है, 2063 को चाहिँ 12 पटक। यो पनि हजुरको यो संशोधन गर्नु पछि ल्याइदिन्छु हैन। त्यसपछि व्यवस्था यसमा यो 2063 कोमा के के व्यवस्था भएको रहेछ हैन। यसमा चाहिँ आमाको नामबाट नागरिकता दिने, आमाको नामबाट नागरिकता दिने कुरा पनि यही संविधानमा व्यवस्था गरिएको रहेछ। अनि राष्ट्रपति उपराष्ट्रपतिको पनि व्यवस्था भएको रहेछ। अनि धर्मनिरपेक्ष हैन, धर्मनिरपेक्षको पनि व्यवस्था गरिएको रहेछ। अब हाम्रो अन्तिम संविधान हैन, सातौं संविधान। सातौं संविधान भनेको चाहिँ हाम्रो कुन? नेपालको संविधान 2072। नेपालको संविधान 2072 हैन। नाम के हो? नेपालको संविधान हैन। यो सोध्न, यो नेपालको संविधान बहुत अलि महत्त्व रहेको छ। नाम के हो? नेपालको संविधान। अनि धारा कति? 307 मा चाहिँ नेपालको संविधान भनेर उल्लेख गरिएको छ है। त्यस संरचना भनेको अरूहरूको चाहिन्न, यसको चाहिँ अलि महत्त्व रहेको। संरचना 35 भाग, 308 धारा र 9वटा अनुसूचीहरू रहेका छन्। त्यसपछि सातौं संविधान, यो संविधान कुन हो? सातौं संविधान है। 9वटा अनुसूचीहरू भनेको सुमा राष्ट्रिय झण्डा, त्यसपछि राष्ट्रिय गान, 3 मा निशान छाप, 4 मा प्रदेशसँग सम्बन्धित प्रदेशको जिल्लाहरू, अनि 6 मा सङ्घको अधिकार, 7 मा प्रदेशको अधिकार, अनि 8 मा चाहिँ हजुर के रहेको छ? सङ्घ र प्रदेशको, 7 मा प्रदेशको अधिकार, अनि 8 मा चाहिँ हजुरको स्थानीयको अधिकार रहेको छ, अनि 9 मा चाहिँ हजुरको सङ्घ प्रदेश र स्थानीयको अधिकारहरू रहेको छ 9वटा अनुसूचीहरूमा। यो मैले फेसबुक र टिकटकमा राखिदिएको छु है। त्यसपछि हामी कहाँ थियौँ? सातौं संविधानमा थियौँ होइन। सातौं संविधानपछि संविधान सभाबाट भएको पहिलो संविधान पनि नेपालको संविधान 2072, संविधान सभाबाट भएको संविधान है। 63को प्रतिनिधि सभाबाट भएको थियो भने यो चाहिँ नेपालको संविधान सभाबाट भएको पहिलो संविधान। त्यसपछि प्रथम राष्ट्रपति कुन? डाक्टर रामवरण यादव चाहिँ के हुन्? प्रथम राष्ट्रपति हुन् है। यिनले जारी गरेका थिए नेपालको संविधान 2072को। त्यस संविधान सभाको अध्यक्ष चाहिँ को थिए? संविधान सभाको अध्यक्ष सुभाष चन्द्र नेमवाङ है, यहाँ म पनि है, नेमवाङ, नेमवाङ है, नेमवाङ हो, नेमवाङ है। के अरे संविधान सभाको अध्यक्ष चाहिँ सुभाष चन्द्र नेमवाङ हो, नेवाङ भन्छ, नेमवाङ है। त्यसै मसौदा समितिको संयोजक चाहिँ कुन? कृष्ण प्रसाद सिटौला हुन् है। 73वटा सदस्यहरू थिए। कुन? कृष्ण प्रसाद सिटौला। अनि त्यसपछि प्रधानमन्त्रीको थियो सुशील कोइराला, सबैलाई थाहा कुरा हो को थियो प्रधानमन्त्री चाहिँ सुशील कोइराला चाहिँ के थिए? प्रधानमन्त्री थिए। त्यसपछि हामी जान्छौँ, त्यसपछि संविधान सभामा कतिजना रहेका थिए? 558जना रहेका थिए, जुनमा चाहिँ पारित गर्ने कतिजना थिए? 507जना पारित गरेका थिए भने हस्ताक्षर गर्ने चाहिँ 567जना चाहिँ ले हस्ताक्षर गरेका थिए होइन। 67 भन्न आएको छ, 37जना चाहिँ के गरेका थिए? हस्ताक्षर गरेका थिए। त्यसपछि यसमा चाहिँ कति मौलिक हकहरू रहेका थिए? 31वटा मौलिक हकहरू रहेका थिए। अनि त्यसपछि हामी देख्न सक्छौँ यो संविधान चाहिँ दुई पटक संशोधन भएको थियो। पहिलो पटक संशोधन कहिले भएको थियो? 2072 11 महिना 16 गते भएको थियो। यसमा चाहिँ धाराहरू कुन? 42, धारा नम्बर 42 को अनि 84 को अनि 286 को धारा चाहिँ के भएको? 276 को धारा चाहिँ के भएको थियो? संशोधन गरिएको थियो। पहिलो पटक संशोधन कहिले भएको? 2072 11 महिना 16 गते। दोस्रो पटक संशोधन कहिले भएको थियो? दोस्रो पटक चाहिँ 2077 3 महिना 4 गते चाहिँ के हो? दोस्रो पटक संशोधन भएको थियो। यसमा चाहिँ अनुसूची 3 को निशाना छापको चाहिँ के गरिदिएको थियो? संशोधन गरिएको थियो 2077 3 महिना 4 गते। यसमा चाहिँ संशोधन निशाना छापको थपिएको थियो है। आजको भिडियोमा चाहिँ हामीले यति नै कुरा गर्छौँ। हजुरहरूलाई भिडियो मन परेमा हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला।